नेपाल र भारतबीच भएको दीर्घकालीन विद्युत व्यापार सम्झौतालाई निजी क्षेत्रको स्वागत। सरकारले वातावरण बनाइदिए निजी क्षेत्रले नै 10,000 मेगावाट विद्युत उत्पादन गर्ने उल्लेख। आगामी 16औं पञ्चवर्षीय योजनामा सांसदहरूले दिएका सुझावहरू समेट्न सरकारलाई अर्थ समितिको निर्देशन। हरेक योजना स्रोत सुनिश्चितताका आधारमा मात्रै बनाउन दिनुपर्ने निष्कर्ष। र शेयर बजार उच्च अङ्कको गिरावट आउँदा कारोबार रकम पनि घट्दो। घटेको बजारमा 8 कम्पनीको शेयर मूल्यमा सर्किट लेभलमा कारोबार। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। नेपाल र भारतबीच भएको दीर्घकालीन विद्युत व्यापार सम्झौतालाई निजी क्षेत्रले स्वागत गरेको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गरी स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानले आगामी 10 वर्षमा 10,000 मेगावाट विद्युत निर्यात गर्ने बाटो खोल्दै भएको सम्झौतालाई ऐतिहासिक भएको बताएको हो। इप्पानले उक्त सम्झौताले नेपालको ऊर्जा विकासमा आगामी दिनमा महत्त्वपूर्ण अवसर सिर्जना भई थप ढोका खुल्दै जाने विश्वास पनि व्यक्त गरेको छ। इप्पानका महासचिव बलराम खतिवड़ाले 2080 साल पुस 19 गते भारतीय विदेश मन्त्री एस जयशङ्करको नेपाल भ्रमणका क्रममा 10 वर्षमा 10,000 मेगावाट बिजुली निर्यातका लागि दीर्घकालीन सम्झौता भएकोमा इप्पानले स्वागत गर्ने बताउनुभयो। उहाँले नेपालमा विद्युत उत्पादन भएको 112 वर्ष पुगेको र 2837 मेगावाट बराबर उत्पादन क्षमता रहेकोमा हाल निजी क्षेत्रको योगदानमा मात्र 2175 मेगावाट बराबर रहेको पनि जानकारी दिनुभयो।
नेपालमा विद्युत उत्पादन भएको 112 वर्ष पुगेको छ। 2837 मेगावाट बराबर उत्पादन क्षमता रहेकोमा हाल निजी क्षेत्रको योगदान मात्र 2175 मेगावाट बराबर छ। हाल निजी क्षेत्रले मात्र 3100 मेगावाट आयोजना बनाइरहेको छ भने निजी क्षेत्रले निर्माण गर्न लागेको 20,000 मेगावाट बराबरका आयोजना निर्माणका विभिन्न चरणमा छन्। नेपाल र भारतबीच विद्युत आदान प्रदान हुन थालेको पनि 50 वर्ष नाघेको छ। 1971देखि दुई देशबीच विद्युत आदान प्रदान भएकोमा सन् 2014मा दुई देशबीच विद्युत व्यापार सम्झौता PTA भएको थियो। त्यसपछि दुई देशबीच अल्पकालीन रूपमा विद्युत व्यापार हुँदै आएकोमा 2080 साल पुस 19 गते भारतीय विदेश मन्त्री एस जयशङ्करको नेपाल भ्रमणका क्रममा 10 वर्षमा 10,000 मेगावाट बिजुली निर्यातका लागि दीर्घकालीन सम्झौता भएकोमा यो ऐतिहासिक सम्झौताको इप्पान स्वागत गर्न चाहन्छ।
पत्रकार सम्मेलनमा इप्पानका अध्यक्ष गणेश कार्कीले अबको 2 देखि 3 वर्षमा झन्डै 6000 मेगावाट विद्युत उत्पादन भइरहेको र अर्को 10,000 मेगावाट विद्युत उत्पादन पनि सरकारले वातावरण बनाइदिए निजी क्षेत्रले नै बनाउने बताउनुभयो। उहाँले सरकारले नीति नियममा परिवर्तन गर्ने र सुरक्षाको व्यवस्था गरिदिने भए सो 10,000 मेगावाट विद्युत उत्पादन गर्न निजी क्षेत्र लगानीका लागि सक्षम रहेको पनि बताउनुभयो। उहाँले बङ्गलादेश लगायत अन्य देशसँग पनि कसरी धेरैभन्दा धेरै विद्युत बेच्ने भन्ने बारेमा सरकारले सोच्नुपर्ने बताउनुभयो। उहाँले अहिले सबैभन्दा धेरै समस्या ट्रान्समिसन लाइन निर्माण देखिएकाले ट्रान्समिसन लाइन कसरी बनाउने र नीतिगत समस्याहरू, वन जग्गाको समस्याहरू सल्झाउनेतिर सरकार लाग्नुपर्ने सुझाव दिनुभयो।
योभन्दा बढी पनि कसरी बेच्ने भनेर सरकारले लाग्नुपर्छ। बङ्गलादेशको कुरा छ, त्यसमा बङ्गलादेशमा कसरी बेच्ने र सबभन्दा समस्या भनेको अहिले ट्रान्समिसन लाइन देखिएको छ। त्यसकारण ट्रान्समिसन लाइन चाहिँ कसरी बनाउने र यो अहिले नीतिगत समस्याहरू, यो वनका समस्याहरू छन्, अब जमिनका समस्याहरू छन्, यो लिजका समस्याहरू छन्। सबभन्दा ठुलो कुरा त यो स्थानीयहरूको समस्या छ, सुरक्षाको समस्या छ। अब त्यो कसरी त्यसलाई हल गर्ने भन्ने कुरा पनि तपाईँहरूको पनि अलिकति सहयोग चाहिन्छ। यसलाई चाहिँ सरकारलाई यसलाई छिटोभन्दा छिटो सक्नको लागि 10 वर्ष भनेको लामो समय होइन।
गत जेठमा सम्पन्न प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणका क्रममा विद्युत निर्यातको प्रारम्भिक समझदारी भएकोमा अहिले आएर भएको समझदारीको ऐतिहासिक महत्त्व रहेको इप्पानको ठम्याइ छ। यो सम्झौतासँगै अब नेपाल विद्युत प्राधिकरणले रोकिराखेको विद्युत खरिद सम्झौता PPA पूर्ण रूपमा खुला हुनुपर्ने तथा निजी क्षेत्रलाई विद्युत निर्यातका लागि अनुमति पत्र दिने, बैंक तथा वित्तीय संस्थाले ऊर्जामा लगानी बढाउने, सरकारले ऊर्जा उत्पादनका लागि थप सहुलियतहरू घोषणा गर्ने तथा ऊर्जा आयोजना निर्माणका लागि हाल देखिएका नीतिगत, प्रशासनिक तथा प्रक्रियागत समस्याहरूको समाधानका लागि सरकार थप सक्रिय भई तत्काल अघि बढाउनु पर्ने माग इप्पानको छ। इप्पानले आउँदो माघ 4 गते इप्पान दिवस मनाउने निर्णय भएको पनि जनाएको छ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले भारतीय राजदूतावासले सिधै 20 करोड रुपैयाँ पैसा खर्च गर्न पाउने सहमतिको विरोध गर्नुभएको छ।
आइतबार काठमाडौँमा राष्ट्रिय अपाङ्गता सङ्गठन नेपालद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले कुनै पनि देशले बजेट अन्तर्गत नभई सिधा जनतामा वितरण गर्ने कुरा आफ्नो मान्छे बनाउने षड्यन्त्रपूर्ण योजना भएको जिकिर गर्नुभयो। उहाँले सरकारले गरेको सो सहमति र सम्झौताको विपक्षमा नेकपा एमाले रहेको स्पष्ट पार्दै उक्त सहमति राष्ट्रहित विपरीत रहेको दावी गर्नुभयो। उहाँले सिधा दूतावासले वितरण गर्ने कुरा खेदजनक रहेकाले नेकपा एमाले स्वीकार गर्न नसक्ने स्पष्ट पार्नुभयो।
अब कुनै पनि मुलुकको राजदूतावासले नेपालभित्र आएर पैसा वितरण गर्ने र आफ्ना मान्छे बनाउने योजनाको एउटा डरलाग्दो षड्यन्त्रपूर्ण योजना बनाइएको छ। नेकपा एमाले त्यो सहमति, त्यो सम्झौताको विरोध गर्दछ र त्यसप्रति आफ्नो असहमति प्रकट गर्दछ। र म यहाँहरूलाई के भन्न चाहन्छु भने यो राष्ट्रिय हितको विपरीत हो, राष्ट्रिय स्वाभिमान र स्वतन्त्रतामा आँच पुग्ने कुरा हो। भारतको मात्रै कुरो होइन, कुनै पनि देशले यदि हाम्रो मुलुकमा सहयोग गर्छन् भने हामी स्वागत गर्छौँ, तर त्यो सहयोग भनेको हाम्रो बजेट अन्तर्गत वितरण गरिनुपर्नेमा त्यो कुनै देशको राजदूतावासले वितरण गर्ने खालका कुराहरू त्यो खेदजनक छ, त्यो मान्य हुन सक्दैन।
एमाले वरिष्ठ उपाध्यक्ष पोखरेलले अहिले देशको राष्ट्रिय स्वाभिमान र स्वतन्त्रता कमजोर बनेको पनि बताउनुभयो। यस्तै उहाँले सरकारले अपाङ्ग मैत्री नीति बनाउन आवश्यक रहेको समेत बताउनुभयो। अर्थ समितिले आगामी 16औं पञ्चवर्षीय योजनामा समितिले दिएका सुझावहरू पनि समेट्न सरकारलाई निर्देशन दिएको छ। आइतबार प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठक पश्चात समिति सभापति सन्तोष चालिसेले आगामी 16औं पञ्चवर्षीय योजनामा समितिले दिएका सुझावहरू समेट्न राष्ट्रिय योजना आयोगलाई निर्देशन दिएको जानकारी गराउनुभयो। उहाँले आयोगले बनाउने हरेक योजना स्रोत सुनिश्चितताका आधारमा बनाउन आवश्यक रहेको भन्दै स्रोत सुनिश्चितता भए मात्रै योजना बनाउनु पर्ने सुझाव दिएको बताउनुभयो। उहाँले मुलुक खाद्यान्नमा आत्मनिर्भर बनाउने भनिरहँदा 5 अर्बको चामल खरिद भइरहेको भन्दै 16औं योजना तर्जुमा गर्दा उत्पादनलाई प्रोत्साहन हुने गरी योजना बनाउन सुझाव दिएको पनि जानकारी दिनुभयो।
एउटा योजना बनाउँदै गर्दा अर्थको कुरा आउँछ आउँछ, पैसा छ भने नै योजना बनाउने, पैसा के योजना बनाउने भन्ने कुरा छ। आज 5 अर्बको महिनाको चामल किनेर खाइरहँदा अब हामीले खाद्यान्नमा आत्मनिर्भर नहुन्जेल र व्यापक रूपमा चाहिने मुलुकबाट निर्यात हुने वस्तुहरू जे जति गरिरहेछन् त्यसलाई प्रोत्साहन दिएर व्यापक रूपमा चाहिने निर्यात नबढाएसम्म, जस्तो हाम्रो मुलुकलाई चाहिँ के दिएको छ त प्रकृतिले भन्दाखेरि विद्युतै सबभन्दा ठुलो कुरा छ, जडीबुटी नै सबभन्दा ठुलो कुरा छ होइन, आदि इत्यादि। र चाहिँ खाद्यान्न जताततै खाद्यान्न उत्पादन हुने देश हो नि त। खाद्यान्नमा आयोसम्म चाहिँ हामी किनेरै खान्छौँ अर्बौँ अर्बको, त्यसको आत्मनिर्भरतातिर हामी छैनौँ। त्यसको लागि चाहिने मल बिउ बिजन त्यसको राख्नुपर्ने फ्याक्ट्रीहरू, प्रशोधन केन्द्रहरू मैले भने यो आदि इत्यादि र बजार सबभन्दा जसले गरी खाइरहेको छ त्यसले बजार पाएको छैन। त्यसको व्यवस्थित रूपले त्यो चाहिँ यो तपाईँहरूको चाहिँ योजनामा समावेश हुन् र आज असाध्यै महत्त्वपूर्ण कुराहरू चाहिँ मान्यज्यूबाट चाहिँ प्राप्त भएको छ, त्यसलाई समावेश गरेर आगामी योजना तर्जुमा होस्, किनभने यसमा हामी सबै जिम्मेवार छौँ। तपाईँ पनि त्यो ठाउँमा योजना बनाउने ठाउँमा तपाईँहरू झन् जिम्मेवार हुनुहुन्छ।
राष्ट्रिय योजना आयोगले मुलुकको कुल ग्रास्त उत्पादन 80 खर्ब पुग्ने अनुमानित सहित 16औं पञ्चवर्षीय योजना तर्जुमा गरी सार्वजनिक गर्ने तयारीको कामलाई तीव्रता दिएको छ। माघ मसान्तसम्म योजना तर्जुमा गरी सार्वजनिक गर्ने तयारी छ। योजनामा 5 वर्षमा जलविद्युत, कृषि, भौतिक पूर्वाधारमा भएका लगानीले मुलुकको अर्थतन्त्र वृद्धिमा सहयोग गर्छ भने आकलन गरे प्रारम्भिक लक्ष्य राखेको हो। नयाँ अवधिमा योजनाले विकासका काममा देखिएका संरचनात्मक अवरोधको पहिचान, सम्बोधन र निराकरण गर्दै संरचनात्मक रूपान्तरण मार्फत सुशासन, सामाजिक न्याय र समृद्धि हासिल गर्ने रणनीति तय गरेको छ। नवौं उड इन्टरनेश्नल एक्स्पो सम्पन्न भएको छ। मिडिया स्पेस सोलुसन र फ्युचरेक्स ट्रेड फेयर एन्ड इभेन्ट्सको आयोजनामा भ्रिकुटी मण्डपमा भएको 3 दिने ब्लुटकन वुड एक्सपोको नवौं संस्करण आइतबार सम्पन्न भएको हो। निर्माण क्षेत्रका नयाँ प्रविधिबारे जानकारी गराउने दृष्टिले एक्सपो सफल भएको आयोजकले दावी गरेको छ। एक्सपोका क्रममा कतिपय व्यापारीले नयाँ प्रविधिको डिलरसिप बुकिङ गरेको बताएको छ। स्वदेशी र विदेशी गरी 40 कम्पनीहरूको 150 भन्दा बढी ब्रान्डका सामानहरू रहेको एक्सपोमा करिब 30,000ले अवलोकन गरेका छन्।
एक्स्पोलाई अवलोकनकर्ताले पनि रुचाएका छन्। मेलामा नयाँ नयाँ डिजाइनका सामग्रीहरू देखिए पनि मूल्य भने महँगो भएको अवलोकनकर्ताहरूको गुनासो छ। अधिकांश अवलोकनकर्ताहरूले नेपालमा काठको उपलब्धतालाई विस्तार गर्नुपर्ने समेत जोड दिएका छन्। उनीहरूले प्लास्टिकको सामान काठका जस्ता लामो समय टिक्ने र राम्रो नहुने भएकाले काठको बढी प्रयोग गर्नुपर्नेमा जोड दिन सुझाव पनि दिएका छन्। उनीहरूले काठलाई घरसम्म ल्याएर उपभोग गर्नका लागि कानुनै बाधक रहेकाले सरकारले कानुन सहज बनाउनु पर्ने समेत सुझाव दिएका छन्।
बढ्दै चाहिँ गएको छ, आर्टिफिसियल जस्तो लाग्छ है, तर काठको भने काठकै हुन्छ, राम्रो हुन्छ। फिनिसिङ चाहिँ असाध्यै राम्रो छ, फिनिसिङ राम्रो छ, त्यही फिनिसिङको कारणले मान्छेहरू आकर्षित भएका हुन्। सस्तो पनि छ काठको भन्दा। अब जस्तो पिभिसीका झ्याल ढोकाहरूदेखि लिएर सारा चिज, अब एउटा काठको भनौँ न ढोका झ्याल पाउने पैसाले उसको 3-4वटा पाइन्छ क्या। जस्तो प्लास्टिकका पिभिसीका झ्याल ढोकाहरू 3-4वटै पाइँदो रहेछ। अनि त्यो हुँदाखेरि मान्छे आकर्षित भएको हो, कम लागत पर्छ नि त।
एक्सपो छ भनेर सुन्यो, के के रहेछ भनेर यसो हेरौँ, हामीलाई पनि कुनै चिजहरू काम लागिहाल्छ कि, आवश्यकता हाम्रो के अरे परिरहेको चिजहरू यहाँ चाहिँ पाइएला, के के छ नयाँ कुराहरू हेरौँ भनेर आएको थियौँ हामी। ओभरअलमा हेर्दाखेरि हामीलाई जे होस् राम्रो लाग्यो। विशेष गरेर हामीले यसो फर्निचरहरू हेऱ्यौँ होइन, नयाँ नयाँ कुराहरू चाहिँ अहिले अब नेपालमा भित्रिआएर छ, त्यो कुरोको जानकारी पाइयो।
अहिले के छ भने हाम्रो जुन राष्ट्रिय भनौँ न व्यक्तिहरूको चाहिँ आम्दानीका स्रोत हुन्छ नि, त आम्दानी इन्कम कुन किसिमको छ आफ्नो आफ्नो त्यो अनुसारले चाहिँ जुन सस्तो टिकाउ हुन्छ, एउटा कुरो टिकाउ भन्दा पनि अहिले तत्काललाई चाहिँ काम चलाउने किसिमको अहिलेको त्यो किसिमको मार्केट छ होइन। तुरुन्त चाहिँ कसरी चलाउने समाधान गर्ने भन्ने किसिमको खाँचो परेका कुराहरू तुरुन्त कम मूल्यमा आओस् भन्ने पनि हुन्छ भने यहाँको चाहिँ मैले यो हेर्दाखेरिमा चाहिँ अलि हाई क्वालिटीको कि अलिकति उच्च घर घरानिया व्यक्तिहरूको लागि चाहिँ यो चाहिँ सामानहरू राखिएको जस्तो लाग्यो क्या।
तपाईँको हेर्नुहुन्छ नि कस्ट जुन छ नि, प्रयोग गर्नको लागि त कस्ट एउटा अफोर्डेबल हुनु पर्यो। काठको आइटमहरू हेर्न साथ तपाईँको धेरै एक्सपेन्सिभ छ। अरू सामानहरू जस्तै तपाईँको जुन चाइनिज सामानहरू छ होइन, चाइनाबाट त तपाईँको काठको अल्टरनेटिभ सामानहरू धेरै बनिसक्यो होइन। तपाईँले झन् भन्नुभयो युपिभिसी पिभिसीको सामानहरू धेरै छ, त्यसको कस्टिङको हिसाब जुन छ नि त्यो धेरै तल छ। तर क्वालिटी जुन आउँछ, जुन लुक्स काठको सामान प्रयोग गरेर देखिन्छ नि, त्यो त अरू चिजले म्याचै गर्न सक्दैन। त्यही पनि मान्छेहरूले किन चाहिँ कम युज गरिरहेछ भन्दाखेरि मेन चिज भनेको कस्ट हो र अब अर्को भनेको अभाइलेबिलिटी, त्यो प्रपर राम्रो काठहरू, सिजनिङ भएको काठहरू, त्यसको अभाइलेबिलिटी छैन राम्रोसँग। वेयर हाउसिङ फेसिलिटीहरू नेपालमा त्यस्तो खासै देख्नुहुन्न। त्यो हिसाबले चाहिँ काठको प्रयोग चाहिँ कमै देख्छु मैले। त्यो हिसाब सबै हिसाबले मेन अल्टिमेटली आउने भनेको चाहिँ तपाईँको कस्ट।
काठको उपयोगिता त बढाउनको लागि चुनौती भन्दा पनि हाम्रोमा नेपालमा काठ प्रशस्त छ, तर पनि हाम्रो काठलाई बजारसम्म ल्याएर घरसम्म उपयोग गर्नको लागि चाहिँ कानुन नै बाधक छ। त्यसले गर्दाखेरि जङ्गलमा काठ कुहेर सडिरहेछ, तर पनि हाम्रो अहिले पनि इन्डियाबाट, मलेसियाबाट, बाहिरी देशहरूबाट काठहरू आइरहेछ, आयात भइरहेछ। आजै हामीले यहाँ हेर्ने फर्निचरहरूको म्याक्सिमम् काठहरू नेपालको भन्दा बाहिरकै छ। भनेपछि हाम्रो यहाँको जङ्गलको सिसौ, साल जुन अग्राख भन्छौँ हामी, त्योहरू त जङ्गलमै सडिरहेछ। यहाँको कानुन नै बाधक छ सबभन्दा ठुलो कुरा चाहिँ।
मिडिया स्पेस सोलुसन प्राली नेपाल र Futurex trade and fair events प्राली र भारतको संयुक्त आयोजनामा सञ्चालित मेलामा नेपालसहित भारत, चीन, मलेसिया, इटाली लगायत देशका कम्पनीका स्टलहरू रहेको थियो। काठमाडौँ महानगरपालिकाले महानगरभित्रका पेट्रोल पम्पहरू मापदण्ड अनुसार सञ्चालन गर्न भन्दै पठाएको पत्रलाई लिएर व्यवसायीहरूले छलफल सुरु गरेका छन्। नेपाल पेट्रोलियम डिलर राष्ट्रिय एसोसिएसन लगायतका सम्बन्धित संस्था र व्यवसायीहरूको छलफल काठमाडौँमा सुरु भएको हो। छलफलका क्रममा एसोसिएसनका अध्यक्ष तिलेन्द्र प्रसाद प्रधानले गत हप्ता काठमाडौँ महानगरपालिकाले पम्पहरूको विषयमा सुरक्षा, सुन्दरता र शौचालयको विषयलाई लिएर पठाएको पत्रबारे व्यवसायीहरूबीचमा छलफल सुरु भएको बताउनुभयो। महानगरपालिकाले उपत्यकाका पम्पहरू सानो भएको र मापदण्ड अनुसार नरहेकाले मापदण्ड अनुसार बनाउन भन्दै पत्रचार गरेको छ। उहाँले अहिलेको विनियमावली बन्नुभन्दा पहिले नै बनेको पेट्रोल पम्पहरू रहेकाले ती पेट्रोल पम्पहरू हटाउने नभई सुरक्षित र व्यवस्थित बनाउनु पर्ने बताउनुभयो। उहाँले पम्पहरूले पम्प सञ्चालनका लागि विनियमावलीमा टेकेर लिएको लाइसेन्स अनुसार पम्प सञ्चालन गर्न दिनुपर्ने माग पनि गर्नुभयो। उहाँले पम्पमा विनियमावली अनुसार शौचालय राख्ने र सो शौचालय सार्वजनिक शौचालयको रूपमा रहनुपर्ने कुरालाई आफूहरूले स्वीकार गर्न नसक्ने भन्दै शौचालय आफ्नो उपभोक्ताहरूले मात्रै प्रयोग गर्न पाउने पनि स्पष्ट पार्नुभयो।
गएको एक हप्ता अगाडि जति काठमाडौँ महानगरपालिकाले पम्पहरूको विषयमा सुरक्षाको लागि लिएर, सुन्दरताको लागि लिएर र यो चाहिँ शौचालयको विषयलाई लिएर केही विनयावलीहरूको लाई टेकेर उहाँहरूले पत्रचार गर्नुभएको थियो। एकचोटि छलफलमा आउनुहोस् भनेर चाहिँ हामीलाई लेखाएको थियो, प्रतिनिधि पठाइदिनुहोस् भनेको हुनाले हामीले चाहिँ बागमतीको अध्यक्ष र कोषाध्यक्षलाई प्रतिनिधि बनाएर पठायौँ। त्यो छलफलमा चाहिँ विषय के उठेछ भन्दाखेरि विशेष गरी एउटा जग्गाको कुरा गर्नुभएछ, पम्पहरू सानो भयो, विनियमानुसार छैन भनेर उहाँहरूकोले कुरा राख्नुभएछ। तर के छ भन्दाखेरि यो विनयावली बन्नुभन्दा अगाडिका पम्पहरू भएको हुनाले यो जग्गा बाहेक हामी अरू कुराको लागि उपभोक्तालाई हितमा हेरेर उपभोक्तालाई मध्यनजर गरेर हामी सुन्दरताको कुराहरू भयो, सरसफाइको कुराहरू, वातावरणीय कुरालाई हामीलाई छ। र शौचालयको विषयमा चाहिँ के छ भने हाम्रो सेवाग्राहीहरूले, हाम्रो ग्राहकहरूले प्रयोग गर्न पाउने गरिकन शौचालय चाहिँ हामीले प्रबन्ध गर्नु पनि पर्छ। विनियमन पनि व्यवस्था भएको छ, कहीँ कतै यस्तो व्यवस्था नभएको छ भने त्यसलाई हामीले व्यवस्था गर्ने प्रतिबद्धता पनि जनाएको छु।
एसोसिएसनका अध्यक्ष प्रधानले महानगरपालिकाले आफूले लाइसेन्स लिँदाको विनियमावली अनुसार पेट्रोल पम्प सञ्चालन गर्न दिने कुरामा हस्तक्षेप गर्न नसक्नेमा आफूहरू विश्वस्त रहेको पनि बताउनुभयो। पेट्रोलियम पदार्थ विक्रेता नियमावली 2075 प्रथम संशोधन सहित अनुसार काठमाडौँ र ललितपुर महानगरपालिकाभित्र पेट्रोल पम्प सञ्चालन गर्न 750 वर्ग मिटर वा 1 रोपनी 8 आना क्षेत्रफल भएको जग्गा आवश्यक पर्ने मापदण्डमा उल्लेख छ। यसमा सडकतर्फको मोहडा कम्तीमा 20 मिटर पर्ने उल्लेख छ। शेयर बजारमा गिरावट आउने क्रम साताको पहिलो दिन पनि निरन्तरता पाएको छ। आइतबार शेयर बजार मापन गर्ने नेप्से परिसूचक 26.36 अङ्कले घटेर 2022.92 अङ्कमा झरेको छ। आज नेप्से परिसूचक बिहिबारको तुलनामा 1.28% घटेको छ। यस दिन जलविद्युत बाहेकका समूहले समग्र परिसूचक घटेको हो। जलविद्युत समूहको परिसूचक 1.03% बढ्दा बिमा र व्यापार समूहको परिसूचक 2% भन्दा धेरैले घटेको छ। लघुवित्त र म्युचुअल फन्ड समूहको परिसूचक 1% भन्दा माथिले मात्रै घट्दा बाँकी सबै समूहको परिसूचक 1% भन्दा धेरैले नै घटेको छ। घटेको बजारमा कारोबार रकम पनि अघिल्लो कारोबार दिनको तुलनामा घटेको छ। दिनभर कुल 304 कम्पनीको 1,52,68,000 कित्ता सेयर 5 अर्ब 24 करोड 14 लाख रुपैयाँ बराबरमा किनबेच भएको छ। बिहिबार 1,60,52,000 कित्ता सेयर 5 अर्ब 58 करोड 11 लाख रुपैयाँ बराबरमा सेयर किनबेच भएको थियो। आज घटेको बजारमा पनि 8 कम्पनीको सेयर मूल्य 9% भन्दा बढीले बढेको छ। सबैभन्दा बढी तेह्रथुम पावर कम्पनीको 10%ले बढेर सर्किट लाग्दा मुक्तिनाथ कृषि company, Nepal ware housing company, Dhaulagiri लघुवित्त वित्तीय संस्था, Singati hydro energy, Nepal hydro developers, माथिल्लो मैलिङखोला जलविद्युत र बिन्दवासनी हाइड्रो पावर डेभलपमेन्ट कम्पनीको सेयर मूल्य 9% माथिले बढेको छ। सत्ता गठबन्धन दलले आसन्न राष्ट्रिय सभाको निर्वाचनको लागि सिट बाँडफाँड टुङ्ग्याएका छन्। आइतबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकले सिट बाँडफाँड टुङ्ग्याएको हो। बैठकमा सहभागी नेपाली काङ्ग्रेसका प्रमुख सचेतक रमेश लेखकले 19 सिटमध्ये 10मा नेपाली काङ्ग्रेस, 6वटा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, 2वटा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी र एउटा जनता समाजवादी पार्टी नेपालले उम्मेदवारी दिने टुङ्गो लगाएको जानकारी दिनुभयो।
राष्ट्रिय सभाको निर्वाचनको सन्दर्भमा सरकारमा संलग्न र सहयोगमा समर्थन गर्ने दलहरूका बीचमा संयुक्त रूपले उम्मेदवारी दिने विषय टुङ्गो लाग्यो। जम्मा 19वटा पदका लागि 10वटा ठाउँमा नेपाली काङ्ग्रेसले, 6वटा नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र, 2टा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी र एउटा जनता समाजवादी पार्टीले उम्मेदवारी दिने गरेर टुङ्गो लागेको छ र तदनुरूप अहिलेको यो गठबन्धनले उम्मेदवारी दिएर हामी निर्वाचनमा अगाडि बढ्छौँ।
प्रमुख सचेतक लेखकले क्लस्टरको बारेमा पनि धेरै ठाउँमा टुङ्गो लागिसकेको र बाँकी रहेका स्थानमा पार्टीमा छलफल गरेर टुङ्गो लगाउने पनि बताउनुभयो। यता माओवादी केन्द्रले राष्ट्रिय सभाको उम्मेद्वारहरूमा नाम टुङ्गो लगाएको छ। माओवादी केन्द्रले कोशीबाट चम्पादेवी कार्की, बागमतीबाट श्रीकृष्ण अधिकारी, गण्डकीबाट मनरूपा शर्मा, लुम्बिनीबाट झक्कु सुवेदी, कर्णालीबाट विष्णु विश्वकर्मा र सुदूरपश्चिमबाट रेणु चन्दले उम्मेद्वार दिने निर्णय गरेको छ। 11 माघमा हुने राष्ट्रिय सभा निर्वाचनका लागि 23 पुसमा मनोनयन दर्ताको कार्यतालिका तय भएको छ।
प्रमुख प्रतिपक्ष दल नेकपा एमाले संवैधानिक परिषदबाट प्रधान न्यायाधीशलाई हटाउनु पर्ने प्रस्ताव गरेको छ। आइतबार सिंहदरबारमा बसेको संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा संवैधानिक परिषद काम, कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी ऐन 2066लाई संशोधन गर्न बनेको विधेयक माथिको छलफलमा भाग लिँदै समितिका सदस्य एवं एमाले सांसद रघुजी पन्तले यस्तो प्रस्ताव गर्नुभएको हो। उहाँले संवैधानिक परिषदको मुद्दालाई निष्पक्ष ढङ्गले सम्पादन गर्नलाई पनि प्रधान न्यायाधीशलाई संवैधानिक परिषदलाई विदा गर्न आवश्यक रहेको बताउनुभयो। सांसद पन्तले प्रधान न्यायाधीश पटक पटक विवादास्पद बन्न पुगेकाले पनि संवैधानिक परिषदमा सामेल गर्ने कुरा उपयुक्त नहुने जिकिर गर्नुभयो। उहाँले प्रतिनिधि सभाका उपसभामुखलाई पनि सो परिषदबाट हटाउन उपयुक्त हुने सुझाव दिनुभयो। विगतमा दलीय प्रतिनिधित्वका लागि सो परिषदमा उपसभामुख रहेको भए पनि संसदीय अभ्यासले अब त्यसको आवश्यक नदेखिएको उहाँको भनाइ छ।
सामान्यतया यस्ता परिषदहरू बेजोड सङ्ख्यामा हुन्छन् ताकि त्यहाँ जो अल्पमत बहुमत गर्न पनि सजिलो होस् भनेर, तर यसलाई जोड सङ्ख्यामा राख्यो 6 6, जसले गर्दाखेरि कहिलेकाहीँ मत बराबर हुनसक्छ। त्यसैले यो कुरालाई ध्यानमा राख्दाखेरि पनि यहाँ उपसभामुख अहिलेको कुरालाई ध्यानमा राखेर अबको प्र्याक्टिसमा फेरि अहिले महिला हुनुहुन्छ, महिला भएको भएर यसले चाहिँ यो हटाउनुपर्छ भन्यो, मैले भन्नुमा अहिले हट्ने पनि वाला छैन, संविधान संशोधन पनि तुरुन्तै हुनेवाला छैन। तर यस्ता कतिपय कुराहरूले प्र्याक्टिसहरूले हामीले के देखाइरहेका छन् भने संविधान संशोधन गर्नुपर्ने र प्रक्रियालाई राम्रो बनाउनु पर्ने कुरा आएको छ।
बैठकमा समितिका सदस्य एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले मुलुकका राष्ट्रपति कार्यकारी भूमिकामा देखिएको टिप्पणी गर्नुभयो। उहाँले तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदको दुवै सदनबाट पारित भएर गएको विधेयक संविधान विपरीत रोकेको दृष्टान्त पेश गर्दै संविधानले सेरेमोनियल भने पनि राष्ट्रपति कार्यकारीको भूमिकामा देखिएको बताउनुभयो। सभापति लामिछानेले राष्ट्रपतिलाई संवैधानिक व्यवस्था विपरीत कार्यकारी भूमिकामा आउन नदिने खालको प्रावधान संविधानमा नै व्यवस्था गर्नुपर्ने माग गर्नुभयो।
एउटा उदाहरण दिन्छु सभापतिज्यू, मलाई अनुमति दिनुहोला। संसदको दुवै सदनले एउटा विधेयक पारित गर्यो। संविधानले स्पष्ट रूपमा के भनेको छ भने संसदको दुवै सदनले पारित गरेर पठाइदिइसकेपछि राष्ट्रपतिले चाहिँ त्यसलाई स्वीकार गर्ने हो, त्यसलाई लाल मोहर लगाइदिने हो भनेर भनिएको छ। तर नगरेमा के? इनकेस नगरेमा के त? हामीसँग व्यवस्था छैन। त्यही नभएका कारणले हाम्रो संविधानले परिकल्पना गरेको भनिएको राष्ट्रपति चाहिँ नि लगभग सेरेमोनियल हो, तर सेरेमोनियल देखिएन, एक्जिक्युटिभ देखियो। कहाँ देखियो भने राष्ट्रपतिले त रोक्न सकिने रहेछ नि त, रोक्दाखेरि के छ? तर हुनुपर्थ्यो के भने दुवै सदनले, मैले विधेयकको पक्षमा कुरा गरेँ होइन, पास भएर गएको विधेयक भनेको, त्यो विधेयकको अन्तर्य रोकिएको पर्टिकुलर विधेयकको कुरा गरेको होइन, त्यसको छलफलमा म जान चाहन्न। तर दुवै सदनले पठाएको विधेयक पास भएन भने राष्ट्रपतिले प्रमाणित गर्नेछन्, गरेनछन् भने 10 दिनभित्र, 7 दिनभित्र, 15 दिनभित्र यो स्वतः लागू हुनेछ भनियो भने चाहिँ नि व्यवस्थाले काम गर्यो, त्यो संविधानमा व्यवस्था हुनु पर्यो।
रासोपा सभापति लामिछानेले संवैधानिक परिषदको बैठकमा परिषदका सदस्यहरू अनिवार्य रूपमा उपस्थित हुने प्रावधानको व्यवस्था गर्न पनि सरकारलाई सचेत गराउनुभयो। यता बैठकमा सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले पनि संवैधानिक परिषदको बैठकमा सदस्यहरूलाई अनिवार्य उपस्थित हुनुपर्ने कानुनी व्यवस्था गर्न सरकार सकारात्मक रहेको जवाब दिनुभयो। मन्त्री शर्माले सो परिषदका सदस्यहरूलाई बैठकमा अनिवार्य उपस्थित हुनका लागि बाध्यकारी व्यवस्था गर्न सोच्न सकिने भएकाले त्यसमा केन्द्रित भएर छलफल अघि बढाउन पनि सांसदहरूलाई आग्रह गर्नुभयो। उहाँले परिषदको अध्यक्षको रूपमा रहेको प्रधानमन्त्रीले बैठकमा नबोलाए के गर्ने भन्ने विषयमा पनि सरकार छलफल गरेर अघि बढ्न तयार रहेको बताउनुभयो। मन्त्री शर्माले परिषदको निर्णय प्रक्रियामा 60% गणकपूरक सङ्ख्या पुर्याउने प्रावधान पनि सरकारले सो संशोधन विधेयकमा व्यवस्था गरेको स्पष्ट पार्नुभयो।
मैले हेरेको कस्तो भयो भन्नुहुन्छ भने अध्यक्ष र 50% भनेको छ, सदस्यको 50% भनेको छ। सदस्य भने 5 जना भयो, अध्यक्ष बाहेकको सदस्य। अब त्यो सदस्यको 50% भने 2.5 त हुने कुरै भएन हैन, 5 जनामा त्यो अटोमेटिक 3 जना हो। 3 जना भइसकेर अध्यक्ष भन्दा 4 जना भयो त 51 भन्दा पनि माथि भयो, 60% जस्तो पुग्न गयो हैन। मैले बुझेको अहिलेको विधेयकको संशोधनको व्यवस्था त्यो हो, तर हाम्रो कस्तो भयो भन्दाखेरि 50% भन्दाखेरि समग्र समितिको 50% भने हो कि भन्ने अर्थले 6 जनामा 3 जना भयो भन्ने खालको हाम्रो अलिक थोरै बुझाइमा कन्फ्युज भयो जस्तो मलाई लाग्छ। मैले बुझेको त्यस्तो होइन। त्यति छलफल गरौँ होइन, छलफल गर्दाखेरिमा विधेयकको स्पिरिट चाहिँ मैले बुझेको विधेयकको स्पिरिट चाहिँ 60% भन्दा माथि छ। अघिल्लो पटक जुन विधेयक जुन अध्यादेश खारेज भयो त्यसमा अध्यक्ष सहित बहुमत भनेर भनेको थियो, शब्दै त्यो रहेछ, मैले हेरेँ पनि होइन। अहिले चाहिँ अध्यक्ष र सदस्यको 50% भनिसके पछाडि त्यो अटोमेटिक 60% जान्छ जस्तो मलाई लाग्छ। त्यसकारण यो विषय चाहिँ त्यो धेरै समस्याको विषय होइन।
बैठकमा अन्य सांसदहरूले पनि परिषदको बैठकलाई अनिर्णयको बन्दी बनाउन नदिने गरी आवश्यक कानुनी व्यवस्था गर्न सरकारलाई सुझाव दिएका थिए। उनीहरूले संवैधानिक परिषदको नियुक्ति राजनीतिक भागबण्डाको आधारमा गर्न नहुने जिकिर समेत गरेका थिए। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। नेपाल र भारतबीच भएको दीर्घकालीन विद्युत व्यापार सम्झौतालाई निजी क्षेत्रको स्वागत। सरकारले वातावरण बनाइदिए निजी क्षेत्रले नै 10,000 मेगावाट विद्युत उत्पादन गर्ने उल्लेख। आगामी 16औं पञ्चवर्षीय योजनामा सांसदहरूले दिएका सुझावहरू समेट्न सरकारलाई अर्थ समितिको निर्देशन। हरेक योजना स्रोत सुनिश्चितताका आधारमा मात्रै बनाउन दिनुपर्ने निष्कर्ष। र शेयर बजार उच्च अङ्कको गिरावट आउँदा कारोबार रकम पनि घट्दो। घटेको बजारमा 8 कम्पनीको शेयर मूल्यमा सर्किट लेभलमा कारोबार। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।